नमस्कार। आजको यस भिडियोमा म कक्षा 10 मा रहेको नेपाली हाम्रो श्रम र सिप शीर्षकको एउटा देशभक्तिपूर्ण लोक झ्याउरे छन्दमा लेखिएको कविता प्रस्तुत गरिरहेको छु। र यस कविताको वाचन, लयबोध र भाव अथवा मूल भाव लगायतका कुरा गर्नुभन्दा अगाडि हामी यसका केही पूर्वपठन सामग्रीहरूबाट यसभित्रका विषयवस्तुहरूको अनुमान गर्न सक्छौँ। लेखक मुकुन्द शरण उपाध्याय रहनुभएको छ र यसमा देख्नुभएका विभिन्न तस्बिरहरूबाट हामी के अनुमान गर्न सक्छौँ भने यस कविताभित्र चाहिँ नेपालका विभिन्न सम्भावनाहरू, नेपाललाई श्रमले सिगार्न सक्यो भने अथवा नेपालभित्र श्रमको उचित प्रयोग गर्न सक्यो भने, नेपालमा श्रम र सिपको लगानी गर्न सक्यो भने चाहिँ नेपाल एउटा विकसित र उन्नत देश बन्न सक्छ। त्यसकारण चाहिँ श्रम सिप लगाउँ भन्ने खालको आशय हुन सक्छ भन्ने हामी हेर्न सक्छौँ। जस्तै नेपाल पहाडी दृश्यले सुन्दर, प्राकृतिक हिसाबमा सुन्दर रहेको छ भने तराई अथवा पहाडलाई एउटा स्वर्गको रूपमा पहिचान गर्न सकिन्छ। अनि यहाँ चाहिँ प्रशस्त उब्जनीहरू गर्न सकिन्छ, फलफुल यहाँ देखिरहनु भएको छ तस्बिर जहाँ चाहिँ केरा घारिरहेको छ भने यता धान झुलिरहेको हामी देख्न सक्छौँ। र यसबाट हामी यहाँ सुन्दर हिमाली दृश्यहरू, पहाडी दृश्यहरू पनि हामी हेर्न सक्छौँ। यसबाट के स्पष्ट अथवा के अनुमान गर्न सकिन्छ भने यस कविताभित्र कविले चाहिँ नेपालको प्राकृतिक सुन्दरता र नेपालको उर्वर भूमि, यसको सांस्कृतिक महत्त्वहरूको चर्चा गर्दै आफ्नो श्रम र सिप लगानी गरेर यो देशलाई समृद्ध बनाउनको लागि आम युवाहरूलाई आह्वान गर्नुभएको प्रसङ्ग हामी यसबाट बुझ्न सक्छौँ। र यस क्रममा उनले नेपालको सुन्दरता, नेपालको धार्मिक पक्ष के कस्ता अनुमान गरेका छन्, हामी पूर्व अनुमानबाट अवश्य पनि तपाईहरूले पनि अनुमान गर्न सक्नुभयो होला। जस्तै यहाँ हेर्न सक्छौँ हामी, यसमा ऋषिले चाहिँ आफ्नो ज्ञान, तपस्या अथवा अध्ययन गरिरहेको देख्न सक्छौँ। यसबाट के अनुमान गर्न सकिन्छ भने नेपाल चाहिँ ऋषिमुनिहरूले तपस्या गरेको देश पनि हो भनेर पक्कै अनुमान गर्न सक्नुभयो होला। त्यसै गरी यहाँ देखिरहनु भएको छ ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद जस्ता वेदहरू चाहिँ जुन पौराणिक कालमा लेखिए अथवा देवताको कालमा लेखिए र यी वेदहरूको सिर्जना पनि नेपाल जस्तै अथवा विशेष गरी पूर्वीय सभ्यता र भित्रको पनि नेपाल भूमिमै लेखियो भन्ने भनाइहरूबाट पनि के पुष्टि हुन्छ भने नेपाल चाहिँ एउटा सृष्टिको समयदेखि नै समृद्ध देश हुन सक्थ्यो अथवा त्यही बेलामा नै ज्ञान प्राप्त भएको, त्यो ज्ञानभित्र विभिन्न विज्ञानहरूको सिर्जना भएको थियो भन्ने कुरा यसबाट पनि हामी अनुमान गर्न सक्छौँ। जस्तै ऋग्वेदले चाहिँ विभिन्न मन्त्रहरू अथवा नीतिका कुराहरू गरेको छ भनेर हामीले बुझ्न सक्छौँ भने सामवेदलाई चाहिँ मनोरञ्जनका पाटाहरू अथवा सङ्गीतका कुराहरू, विभिन्न भजनहरू आदि अथवा चाहिँ मनोरञ्जन चाहिँ सामवेदभित्र रहेको छ भन्ने भनाइ हामीले जनश्रुतिमा अथवा पाइन्छ र विद्वानहरूले चर्चा गर्नुहुन्छ। त्यसै गरी यजुर्वेदभित्र चाहिँ हाम्रो विभिन्न खालका औषधिजन्य कुराहरूको चर्चा, विभिन्न उपचार पद्धतिहरू आदिको छ भने अथर्ववेदभित्र चाहिँ अर्थका कुराहरू गरिएको छ भन्ने भनाइरहेको छ। त्यसै गरी यता मुन्दुम देख्नुहुन्छ, जुन मुन्दुम चाहिँ किराँत धर्मको धर्मग्रन्थका रूपमा परिचित छ र यसभित्र पनि विभिन्न विज्ञान र विभिन्न प्राकृतिक पूजाहरू गर्नेबाट चाहिँ यो मुन्दुम चाहिँ एउटा वैज्ञानिक आधारमा लेखिएको ग्रन्थ हो भनेर पनि बुझिन्छ भने यहाँ त्यसै गरी त्रिपिटक, धम्मपद लगायतका बौद्ध ग्रन्थहरू जुन छन्, जसको सिर्जना अथवा बुद्ध नै नेपाल जन्मिएका हुनाले यी ग्रन्थहरूको प्रादुर्भावको लागि पनि नेपालको विशेष आग्रह रहेको छ। यसरी उनले विविध वेद धर्मग्रन्थहरूका माध्यमबाट चाहिँ नेपालका रहेका वेद धर्मग्रन्थ विभिन्न भित्र चाहिँ विज्ञानका कुराहरू रहेको र जसले गर्दा सृष्टिमै विज्ञान पाएको भन्ने कुरालाई उल्लेख गरेको हामी अनुमान गर्न सक्छौँ। अब यति पढिसकेपछि तपाईहरुले यसरी कविताका विषयवस्तुहरूलाई अनुमान गर्न सक्नुहुन्छ। जस्तै तपाईले यी प्रश्नहरूका उत्तर अवश्य दिन सक्नुहुन्छ होला। पूर्वपठन सामग्रीबाट तपाईले अनुमान गर्नुभएको कविताको विषयवस्तु बताउनुहोस् अथवा विषयवस्तु अनुमान गर्नुहोस्। तपाईले अनुमान गरेका विषयवस्तुहरू अनुमान गर्नुहोस् भनेको छ। अवश्य तपाईले केही न केही पक्का पनि यति हेरिसकेपछि यो कविताभित्र यी कुरा छन् होला भन्ने कुरा अनुमान गर्न सक्नुभयो। त्यसरी नेपाल विकासलाई के के कुरा आवश्यक छन् भन्ने प्रश्न पनि कविताभित्र हामी पाउन सक्छौँ। यो कुरा तपाईले कविता पढेपछि थप छ र अथवा कविताभन्दा बाहेक पनि अहिले तपाईँको समाजमा देखेका कुराहरूबाट पनि नेपाल विकासलाई आवश्यक कुराहरू के छन् भन्ने अनुमान गर्न सक्नुहुन्छ। त्यही विषयवस्तुका कुराहरू तपाईँको प्रश्नमा को उत्तर दिने क्रममा आओस् भन्ने हेतुले यो प्रश्न यहाँ राखिएको हो। नेपालको धार्मिक, प्राकृतिक र सांस्कृतिक महत्त्वबारे के थाहा छ भन्दाखेरि तपाईलाई थाहा भएका, जुन तपाईले पढ्नुभएको, देख्नुभएको, महसुस गर्नुभएको, व्यवहारमा लागू गर्नुभएका, आफूले अपनाइरहनुभएका धार्मिक, प्राकृतिक, सांस्कृतिक महत्त्वहरूलाई प्रस्तुत गर्नुभयो भने पनि के हुन्छ त, यो कविताका विषयवस्तुहरू तपाईले थप अनुमान गर्न सक्नुहुन्छ। अब यहाँ हेरौँ, यहाँ चाहिँ कविको सामान्य जानकारीहरू रहेको छ। यसमा हामीलाई विशेष गरी कविका धेरै कृतिहरूको जानकारीहरू धेरै राखिरहनु खासै जरुरी छैन, किनकि हामी कक्षा 10 मा चाहिँ पाठ्यपुस्तकले कविको जन्मसम्म र उहाँको सामान्य विशेषताहरूको अनुमान त्यति आवश्यकता महसुस गरेको छ र मुख्य गरी चाहिँ विषयवस्तुहरूको विश्लेषणलाई नै र कविताका मूल भावहरू बुझी विषयवस्तुको विश्लेषण, व्याख्या, विवेचना, समीक्षात्मक उत्तरहरू आदि अपेक्षा गरेको हुनाले कविको जानकारी चाहिँ सामान्य उनको जन्म स्थान, जन्ममिति र मातापितासम्मको कुराहरू र उनका मुख्य केही विशेषताहरू राख्न सक्नुभयो भने राम्रै हुन्छ। र त्यसको लागि यहाँ केही सूचनाहरू छन्, यो चाहिँ तपाईहरू टिपेर आफ्नो भाषामा मिलाएर लेख्न नि सक्नुहुन्छ। यो रह्यो लेखकको जानकारी। अब हामी मुख्य गरी यो कविताको बारेमा थप चर्चा गर्छौँ। कविताले चाहिँ गद्य र पद्य कविताको बारेमा हामी बुझ्ने कोसिस गर्छौँ। गद्य र पद्य कविता बीचको विभेद के होला तपाईहरू अनुमान लाउन सक्नुहुन्छ, अथवा फरक गद्य भनेको के हो, पद्य भनेको के हो तपाईले अनुमान लाउन सक्नुहुन्छ र अवश्य पनि अनुमान गरिसक्नुभयो होला। पद्य कविता चाहिँ लय हालेर गाउन मिल्ने अथवा छन्दमा लेखिएको कविता, जसलाई चाहिँ हामीले एउटा चाहिँ शास्त्रीय छन्दमा लेखिएका हुन्छन् भने अर्को चाहिँ लोक छन्दमा प्रचलित छन् नेपालमा। ती नै कविताहरू चाहिँ पद्य कविता हुन् भने जसको चाहिँ अन्त्य अनुप्रास नमिलेका अथवा प्रत्येक लाइनमा बराबर अक्षर नभएका कविताहरू चाहिँ गद्य कविता हुन्। जस्तै यहाँ उदाहरणमा दिएको पहिलो कविता चाहिँ पद्य कविता हो भने दोस्रो उदाहरणमा दिएको कविता चाहिँ गद्य कविता हो। यसलाई यसरी हामी तपाईले भाका हालेर गाउन मिल्छ मिल्दैन हेरेर नि सक्नुहुन्छ। जस्तै म तपाईलाई दुईटै कविता वाचन गरेर सुनाउँछु। माथिको चाहिँ कविता यो छन्द अन्तर्गत शार्दूल विक्रीडित छन्दमा सुदेश सत्यालले लेखेको कविता हो। यो चाहिँ शास्त्रीय छन्द हो। तर आज हामीले पढ्न खोजेको कविता चाहिँ लोक छन्द हो। तल हामी अर्को स्लाइडमा लोक छन्दको उदाहरण पनि हेर्छौँ। अहिले चाहिँ यो पद्य कविताको पहिचान गर्ने क्रममा यसलाई म दुई चार एक दुई एउटा श्लोक पढेर सुनाउँछु। पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु। थाहा नै छ समुद्र पारीतिरको त्यो देश कस्तो छ र, यो सानो झुपडी बुझे महल हो, फर्केर आऊ घर। त्यसै गरी यो दोस्रो श्लोक पनि म सुनाइदिन्छु। मान्छे आज विदेशको झिलिमिली देखि रमाए पनि, आमाकै प्रिय हुन्छ काख जहिले लाखै कमाए पनि। जाँदैछौ पुतली समान नभमा, उड्दै कहाँ हो पर, आफ्नै देश सिगार्नु पर्दछ यहाँ, फर्केर आऊ घर। आफ्नै देश सिगार्नु पर्दछ यहाँ, फर्केर आऊ घर। अब यो उदाहरणमा चाहिँ हामीले यसरी गाउन मिल्यो। अब जस्तै तल चाहिँ हामीले त्यसरी गाउन मिल्दैन। यही डल्ले जाँतो झैँ फन फनी घुमा हेर आफ्नो मेरा, मिल्यो त मिलेन। त्यसकारण अब यो चाहिँ पद्य नभई गद्य कविता हो। यस्ता कविताहरू चाहिँ अहिले पछिल्लो समय नेपालमा धेरै लेखिने कविता चाहिँ यस्तो गद्य कविता लेखिन्छ भने पद्य कविताको पनि अहिले फेरि बीचमा केही लेख्ने क्रम भङ्ग भयो भने पछिल्लो पुस्ता कविहरूले पनि गद्य पद्य कविता अथवा छन्द सिकेर लेख्न थाल्नु भएको चाहिँ खुसीको कुरा हो भने अर्को गद्य कविताभित्र पनि एकदम सशक्त रूपमा चाहिँ विषयवस्तुहरू उठान गरिएका धेरै शक्तिशाली गद्य कविताहरू लेखेका छन्। जस्तै यो गद्य कविता चाहिँ अवश्य पनि तपाईहरूले कक्षा 9 मा पढिसक्नु भएको अथवा कक्षा 10 का विद्यार्थीहरूले कक्षा 9 मा पढिसकेको आमाको तस्बिर कविता हो। अब यसलाई चाहिँ हामी यसरी वाचन गर्न सक्छौँ, किनकि यसमा अन्त्य अनुप्रास मिलेर गीति लयमा शास्त्रीय छन्दको लयमा गाउन नमिले पनि यसको लयात्मकता भन्ने चाहिँ अवश्य हुन्छ र लयात्मकता मिलाएर गाउनुपर्ने हुन्छ। यही डल्ले जाँतो झैँ फनफनी घुमाएर आफ्नो उमेर, अन्जुलीभरि सपनाहरूको घान हालेर तिमीले मेरा लागि घुमाइरह्यौ जाँतो जीवनभरि, तिमीले मेरा लागि घुमाइरह्यौ जाँतो जीवनभरि। दिदीको फेसबुकमा जब देखी तिम्रो तस्बिर, अहो मलाई कठिन भइरहेछ, सास फेर्न बन्द भए झैँ लाग्दैछ, रगत बग्न बन्द भए झैँ लाग्दैछ, रगत बग्न धमिलो धमिलो सम्झे, धमिलो धमिलो सम्झे। यसरी गद्य कविता र पद्य कविताको भेद अवश्य पनि तपाईहरूले बुझ्नुभयो होला भन्ने मैले आशा लिएको छु। अब अघि नै हामीले अब पढ्दै गरेको जुन कविता नेपाली हाम्रो श्रम र सिप भन्ने कविता चाहिँ ठ्याक्कै यही गीति छन्दमा अथवा यही लोक झ्याउरे छन्दमा रहेको छ। यो चाहिँ माधव घिमिरेद्वारा रचित हामीले धेरै नै सुनेको गीत हो। यो रेकर्डेड गीत पनि रहेको छ र यो गीत चाहिँ धेरै ठाउँमा हामीले सुनेका छौँ र यो गीतको लयसँग ठ्याक्क मिल्ने गरी हामीले गाउन सक्यो भने चाहिँ त्यो कविता पनि यही लयमा गाउन मिल्ने अथवा लयबोध चाहिँ यही अनुसार छ। अब यसमा जम्मा 16 अक्षरहरू रहेका छन् र यसलाई चाहिँ यो अक्षर अथवा शब्द रखाइको हिसाबले हेर्दाखेरि हामीले चाहिँ जस्तै नेपाली हामी 5 अक्षर, रहुला कहाँ अर्को 5 अक्षर र बाँकी नेपालै नरहे 6 अक्षर गरेर 5 5 6 को उसमा गाउन सक्छौँ। अब 4 4 4 को उसमा गाउनलाई चाहिँ गाउँदा पनि हुन्छ। जस्तै 4 4 4 3 12, 4 3 4 3 त्यसरी पनि झ्याउरे छन्द गाउन सकिन्छ। 3 2 3 2 अनि 4 त्यसरी 3 3 गरेर पनि राखेको हुन्छ। जस्तै 3 2 3 2 गाउँदा चाहिँ नेपाली हामी रहौँला कहाँ नेपालै नरहे यसरी गाउन पनि सकियो है। जस्तै 3 2 3 2 यसरी, अथवा एकैचोटि 5लाई लिएर 5 5 गरेर गाउन पनि सकियो रोक्दै। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे गर्दाखेरि 3 2 3 2 अनि 3 3 को अक्षरलाई चाहिँ एकचोटि उच्चारण गरेर गाउँदा झनै सजिलो हुन्छ। अथवा 5 5 र 6लाई गाउनु दा चाहिँ अलिकति हामीलाई लामो सास तान्नुपर्ने हुन्छ, यसलाई थाहा नपाइँदो खालले रोक्न सकिन्छ। यसलाई गरौँ र यही अनुसार हामी अर्को वाचन गर्छौँ। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने चाहिँ गीती लयमा छ भने यसलाई हामीले अलिकति सजिलो अथवा त्यो गीतको जुन उचाइ छ त्यो अनुसार हामी सबैलाई गाउन अप्ठ्यारो हुन सक्छ र प्रतिभावानहरूले त्यसरी नै गाउन सक्नुहुन्छ भने हामीले सामान्यतया 3 2 3 2 र 3 3 मा पनि गाउन सकिन्छ। यसलाई प्रयास गरौँ है त। यसलाई एउटा उदाहरण दिन्छु अनि त्यही अनुसार हामी तलको कवितालाई पनि गाउनेछौँ। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, नेपालै नरहे, नेपालै नरहे भनेर ठ्याक्कै गीतमा चाहिँ यो नेपालै नरहे नेपालै नरहे प्रत्येक तेस्रो लाइनको लागि चाहिँ 3 पटक चाहिँ दोहोऱ्याएर गाइएको छ। तर हामी चाहिँ यसमा एक पटक अथवा दुई पटक गर्न सक्छौँ। यसको त्यसै गरी दोस्रो उयो यसलाई पनि हामी गाउनु जस्तो दसैँ र तिहार रमाइलो हाम्रो चुटका र ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झ्यालीले भनेर हामी चाहिँ यसरी बिस्तारै पनि गाउन सक्छौँ। अर्कै सजिलो तरिका ठ्याक्कै गीतको लयमा गाउन अप्ठ्यारो भएमा। अब चाहिँ ठ्याक्कै हामी यो कविता वाचनमा प्रवेश गर्छौँ है त। यही छ हाम्रो ठ्याक्क पाठ्य पुस्तकमा रहेको कवितामा हामी आइपुग्यौँ। जसरी माथि नेपाली हामी रहुला कहाँ नेपालै नरहेमा जस्तै यसमा पनि 3 2 3 2 3 3 को अक्षर संरचनामा हामी गाउन सक्छौँ। अब कतै कतै अलिकति बढी अक्षर भयो भने पनि त्यसलाई तानेर गाउन सकिन्छ। र लोक छन्दमा चाहिँ उच्चारण आदि उच्चारण हुने अथवा लेखेकालाई उच्चारण अनुसार पनि यसलाई हामीले छुट्याउन सक्छौँ। यस कविताको लयबोध अथवा लयबाच, तपाईँ लयबोध अथवा कसरी गाउने भन्ने कुरा बुझिसक्नुभयो। अब चाहिँ तपाईँले यसलाई सँगसँगै गाएर अभ्यास गर्न सक्नुहुन्छ र यसलाई यसरी गाउन सकिन्छ। ठ्याक्कै त्यो गीतको लयमा गाउने भने चाहिँ नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्ने छ, नेपाली भाषा संस्कृति कला साहित्य साँच्ने छ, नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्ने छ, नेपाली भाषा संस्कृति कला साहित्य साँच्ने छ, साहित्य साँच्ने छ, साहित्य साँच्ने छ भनेर सुरुमा यसरी अन्तरा गाइएको छ। तर हामी चाहिँ यसलाई कविताकै लयमा सर र गाउँ र यो अन्तिमको लाई चाहिँ हरेक श्लोकमा दुई दुईचोटि दोहोऱ्याउँदै गाउँदाखेरि अलि राम्रो सुनिन्छ। अब पूर्ण म सरसर्ती पूर्ण वाचन गर्न गइरहेको छु। गीतभन्दा अलिकति बिस्तार अथवा अलिकति कम स्वरमा म गाउँछु।
नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्नेछ। नेपाली भाषा संस्कृति कला साहित्य साँच्नेछ। यसैले आओ नेपाललाई बलियो बनाऊ। नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। नेपाल भोको रहन्छ सितो एउटैले नखाए। नेपाल नाङ्गो रहन्छ टालो एउटैले नलाए। यहाँ नलाए हो, एउटा ए चाहिँ छुटेछ है। नेपाल नाङ्गो रहन्छ टालो एउटैले नलाए। यसैले आओ खाना र नाना सबैलाई पुर्याऊ। नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। पहाड भन्छ पसिना पाए म स्वर्ग भुलाउँथे। तराई भन्छ सिँचाइ पाए म सुन झुलाउँथे। तराई भन्छ सिँचाइ पाए म सुन झुलाउँथे। के छ र गाह्रो होस्टेमा हैसे सबैले मिलाए। सबैले चोखो श्रम र सिप स्वदेशमै लगाए। सबैले चोखो श्रम र सिप स्वदेशमै लगाए। यो कस्तो देश सृष्टिकै बेला विज्ञान पाएको। देवता ऋषि मनुष्य मिली वेदान्त गाएको। देवता ऋषि मनुष्य मिली वेदान्त गाएको। मुन्धुम महान धम्मपद महान सम्पदा महान। विश्वमै छैन धरती महान यो देश समान। विश्वमै छैन यो धरती महान यो देश समान। यो कस्तो देश सृष्टिकै बेला विज्ञान पाएको। देवता ऋषि मनुष्य मिली वेदान्त गाएको। देवता ऋषि मनुष्य मिली वेदान्त गाएको। मुन्धुम महान धम्मपद महान सम्पदा महान। विश्वमै छैन धरती महान यो देश समान। विश्वमै छैन धरती महान यो देश समान। यहाँनिर पूर्वले भन्ने छुटेछ, देख्न सकिन्छ है त।
पूर्वले दियो, यसलाई हामीले अब फेरि गाउन सकौँ। यहाँनिर एउटा शब्द छुटेछ र मैले फेरि थपेँ यहाँ माथि, ठिक छ। पूर्वले दियो विश्वकै लागि रहस्य विशाल, अपूर्व शिर मुकुट हाम्रो सर्वोच्च हिमाल, अपूर्व शिरो मुकुट हाम्रो सर्वोच्च हिमाल। ऋषिले सुने रहस्य यही बिउजेर सखार, हे धन्य पुर्खा प्रकाश पुञ्ज बन्धना हजार, हे धन्य पुर्खा प्रकाश पुञ्ज बन्धना हजार। अन्तिम श्लोक छ अब। नेपाल आमा यो दिव्य आभा जगाउँ कसरी, नेपाल आमा यो दिव्य आभा जगाउँ कसरी, आलस्य निन्द्रा हीनता सारा भगाउँ कसरी। अन्तिम श्लोकमा आमासँग आशिष माग्छन् उनी। आशिष देऊ एकै र फेरि पसिना बगाउँ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाउँ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाउँ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाउँ। यसरी यसको लयवाचन भयो। अब तपाईहरुले लोक छन्द लोक लय भएको हुनाले विभिन्न आफ्नो तरिकाले गाउन सक्नुहुन्छ। यो कस्तो देश सृष्टिकै बेला विज्ञान पाएको, देवता ऋषि मनुष्य मिली वेदान्त गाएको भनेर यसरी पनि गाउन सक्नुहुन्छ, अथवा आफ्नो स्थानीय लोक लयमा मिलाएर गाउन सक्नुहुन्छ। तपाईले आफ्नो स्थान अनुसार आफ्नो क्षेत्र अनुसार चलेका लोकलयमा गाउन सक्नुहुन्छ। अब चाहिँ म यसको मूल भावतिर लाग्छु। नेपाली हाम्रो श्रमसेवा कविताको मूल भाव यस प्रकार रहेको छ। यो मूल भाव सर र म सँगसँगै पढेर पनि सुनाइदिन्छु र यसमा कविताका मुख्य मुख्य कुराहरूलाई समेटेर मूल भाव तयार गरिएको छ। जस्तै हामी सुरुवात यसरी गर्न सक्छौँ, अथवा यो माथिको सुरुको अनुच्छेद चाहिँ हामीले समीक्षात्मक उत्तरहरू दिँदा अनि त्यसपछि व्याख्या गर्दा चाहिँ यसरी भाषा मिलाएर अनुच्छेदहरू मिलाएर लेख्ने क्रममा यसरी कसरी विषयवस्तु सुरुवात गरौँ त भन्ने क्रममा यसरी लेख्न सकिन्छ। मूल भावको शैली, मूल भाव यति सर्लक्क बुझिसकेपछि यस कविताबाट आउने व्याख्याका उत्तरहरू अनि समीक्षात्मक उत्तरहरू अथवा कवितांश पढेर दिने संक्षिप्त उत्तरहरू हरेकमा तपाईहरूलाई सहयोग पुग्छ भन्ने आशासहित मैले यो मूल भाव तयार पारेको छु। यो यस्तो छ। नेपाली साहित्य जगतका चम्किला तारा कवि मुकुन्द शरण उपाध्याय 1997 द्वारा रचित नेपाली हाम्रो श्रम र सिप कविता लोकलयमा लेखिएको उत्कृष्ट कविता हो। यस कवितामा कविले समृद्ध नेपालको निर्माण गर्न सम्पूर्ण नेपालीलाई स्वदेशमै आफ्नो सिप र श्रम खर्चिन आह्वान गरेका छन्। पूर्णविराम छुटेछ। त्यस्तै दोस्रो अनुच्छेदमा यति सुरुको अनुच्छेदमा यति लेखेँ। अब दोस्रो अनुच्छेदमा अब त्यो विषयवस्तुलाई धेरै जोड्ने र लामो पनि बनाउन सकिन्छ, तर यो चाहिँ थप कुरा दोस्रो अनुच्छेदमा आउने भएको हुनाले त्यहाँ छोटो छ पहिलो अनुच्छेद। दोस्रोमा हेरौँ। कविताले नेपाललाई बचाउन आफ्नो श्रम र सिप स्वदेशमै खर्च गर्नुपर्दछ भन्ने मूल सन्देश बोकेको छ। नेपाल बाँचे हामी सबै नेपालीहरू बाँच्ने छौँ।
नेपाल बाँच्नु भनेको सम्पूर्ण नेपालीहरू गौरवका साथ बाँच्नु हो। नेपाल बाँचे हाम्रो गौरवशाली इतिहास बाँच्नेछ र नेपाली भाषा, संस्कृति र कला सम्पन्न हुने छन्। हुने छन् चाहिँ त छ रहेछ, छन् बनाइदिए है त, हुने छन्। देशका सम्पूर्ण नागरिकले घाँस, बाँस र कपास पाउनेछन्। कोही नेपाली भोको हुनु भनेको नेपाल नै भोको हुनु हो र भोकोलाई खाना र नाङ्गोलाई नाना दिन सम्पूर्ण नेपालीहरू मिलेर देशमै श्रम र सिप खर्च गर्नुपर्छ भनेर कविले भनेका छन्। नेपालमा पर्याप्त स्रोत साधन उपलब्ध छन्। यो माथिकै अनुच्छेदको हो, यो एउटै अनुच्छेद हो है। पर्याप्त स्रोत साधन उपलब्ध छन्, तर तिनको उपयोग गर्न आवश्यक केही सुविधा र दक्ष जनशक्तिको अभाव छ। पहाडी क्षेत्रका जग्गाहरू बाँझा बसिरहेका छन्। तिनको उपयोग गरेर हावा पानी सुहाउँदो खेती गर्न सक्ने हो भने नेपाल कृषिमा आत्मनिर्भर बन्न सक्छ। त्यसैले नेपाली युवा मार्फत पहाडले पसिना र श्रम मागेको छ। तराईका सबै ठाउँमा सिँचाइ सुविधा पुर्याउने र श्रम खर्च गर्न सक्ने हो भने सुन रूपी अन्न फलाएर नेपाललाई आत्मनिर्भर बनाउन सकिन्छ। हामीले हामीसित भएका प्रत्येक सिपलाई स्वदेशमा लगाउन सके देश समृद्ध बन्ने कुरामा कवि आशावादी छन्। यो ल अब अर्को स्लाइडमा दुईटा अनुच्छेदहरू बाँकी छन्। त्यसै गरी थप व्याख्या छ, ती श्लोकगत रूपमा व्याख्या भइरहेको छ। हाम्रा वेदहरूमा रहेका कुराहरू विज्ञानका धेरै नजिक छन्। तसर्थ हाम्रो देशले सृष्टिकै बेला विज्ञान पाएको थियो। हाम्रै देशको माटोमा ऋषि, देवता र मनुष्यले वेदान्त गाएको कुरा पनि कवितामा उल्लेख छ। वेद, मुन्दुम, धम्मपद जस्ता महान ग्रन्थ रचिएको नेपाल भूमि समान विश्वमा कुनै ठाउँ छैन। विश्वकै शिरोमुकुटको रूपमा रहेको सगरमाथा हाम्रै देशको पूर्वी भागमा छ। हिमालय पर्वत पूर्वले दिएको विशाल रहस्य हो। ऋषिले यहीँ नै बसेर तपस्या गरेका कुरा पनि धर्म ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ। अनेकतामा एकता कायम गर्ने हामीले हजार वन्दना गरे पनि पुर्खाको गुण तिर्न सक्ने छैनौँ। सक्ने छैनौँमा पनि चन्द्रबिन्दु चाहिँ थियो, शिरबिन्दु छैनौँ। पुर्खाले झैँ स्वदेशमा श्रम र सिप खर्च गर्न सकेका पनि छैनौँ भन्ने कविको गुनासो छ अथवा रहेको छ। यसरी अन्तिममा निष्कर्ष, कविले अन्तिम पंक्तिमा नेपाल आमासँग आफ्ना सबै कमी कमजोरी हटाएर जन्मभूमिका निम्ति आफ्नो सम्पूर्ण ऊर्जा खर्च गर्न सकौँ भनेका छन्। आफ्नो देशमा खर्च गरेर देशलाई बचाउन योगदान दिन सकौँ भनेर नेपाल आमासँग यहाँ अलिकति छुटेछ। आफ्नो सबै कमी कमजोरी हटाएर जन्मभूमिका निम्ति आफ्नो सम्पूर्ण ऊर्जा खर्च गर्न सकौँ भनेका छन्। आफ्नो देशमा श्रम हुनुपर्थ्यो, श्रम र सिप, आफ्नो देशमा श्रम र सिप खर्च गरेर देशलाई बचाउन योगदान दिन सकौँ भनेर नेपाल आमासँग आशीर्वाद मागेका छन् भन्न सके। नेपाल आमासँग आशीर्वाद मागेका छन्। यसरी यो कविताको मूल भाव सम्म मैले आजको यस भिडियोमा चर्चा गरेँ।
पूर्व पठन सामग्रीबाट विषयवस्तुको अनुमान अनि त्यहाँ विभिन्न तस्बिरहरू मार्फत तपाईहरुले पूर्व पठन अथवा कविताको विषयवस्तु अनुमान गर्न सकियो। र यो सामग्री चाहिँ अवश्य पनि विद्यार्थीहरूलाई मैले आफ्नै कक्षामा पढाउनको लागि तयार पारिएको स्लाइडहरूबाट यो भिडियो बनाएको हो र अवश्य पनि तपाईहरुले पनि यो सामग्री उपयोगी हुन्छ होला भन्ने आशा गर्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। र यो सगरमाथा एजुकेसन च्यानललाई सब्स्क्राइब लाइक गर्दै गर्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु र यसका अभ्यासहरू पनि आगामी दिनहरूमा हाल्ने र अन्य अन्य विषयहरूको अथवा यहाँ कक्षा 6 देखि 10 सम्मका विषयहरूमा मैले यस च्यानल मार्फत भिडियोहरू बनाउने कोसिस गर्दै आएको छु। हवस् त, आजलाई नमस्ते।